30 मिनट है पनि छ मसँग, पुरै छ बाइकहरू। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel once again है। This is me SSM and आज फेरि त्यो बन्दीपुरको गएको थियौँ राइट, त्यसको पार्ट 2 लिएर आउन लागेको छु है। अब चाहिँ भिडियो एडिट गर्न बस्ने होइन, अनि भोलिसम्म पब्लिस गरिदिन्छु आज, किनकि एडिट गर्दा गर्दै ठिकै हुन्छ होला होइन, टाइम त्यहीमा लिन्छ होला। अनि भोलि चाहिँ पोस्ट गरिदिन्छु त्यो भिडियो पनि। बवाले भएको थियो है। त्यहाँबाट चाहिँ पुरै हुन्छ नि बन्दीपुरको पुरा राइड सुरु हुन्छ होइन। अनि हामी चाहिँ बन्दीपुरबाट फर्केर फेरि एउटा झरना हेर्न गएको थियौँ है, त्यो पनि छ फुटेज होइन, दामी भएको थियो है। तर आउने बेला चाहिँ गोप्रो भ्याएन, आउने बेला चाहिँ मैले भिडियो खिचेन होइन, जाने बेलाको भिडियो जति छ। कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला मनपर्छ भने भिडियो, अनि सो सेयर गर्नु होला गाइस है। अब 10K पुग्न लागेको छ, सो छिट्टै 10K पुऱ्याउनु पर्छ, बवाल हुन्छ त्यसपछि होइन, सबै कुरा बवाल। सन्तोष है, के भनेको? फेस देखाउने भनेको। ल जाऊँ है। सो है एउटा साथी चाहिँ फाइनली भेट्यो है, बिहारमा रहेछ। अनि अर्को पनि हो अरे, I don't know है। सो अब चाहिँ धेरै टाइम लाग्दैन होला, मेबी 30 मिनट है मा पुग्छ होला। टरी हो है, नाला खोला होइन। सो पिप्ले तनाउ भन्दो रहेछ है, पिप्ले तनाउ भन्दो रहेछ यहाँबाट चाहिँ है। यहाँबाट चाहिँ राइट टर्न लिएपछि चाहिँ ट्याक्कै गइन्छ होइन। सो खै त मान्टुर भाइ गएको? के हाल्यो? बनाएर आउँछौ? म बस्दिउँ। राइट जाने जम्मै यहाँबाट 8 किलोमिटर गएछ है। यो ठाउँलाई के भन्छ भनेपछि पिप्ले बजार भन्दो रहेछ। सो पिप्ले बजारबाट बन्दीपुर चाहिँ 8 किलोमिटर गएछ है। You can C यहाँदेखि यो जाने, यतादेखि पोखराबाट आउने भयो, अनि यतादेखि चाहिँ काठमाडौँदेखि आउने भयो होइन। You can C. So Piple बजारदेखि 8 kilometre रहेछ बन्दीपुर। सो पहिलाको ब्लगमा चाहिँ भने। सो केटाहरू पनि आयो, दुईजना रहेछ एनएसमा। सो फाइनल्ली 10 बजिसक्यो गाइज है, राइट now 10 AM, 10 बजिसक्यो भएर चाहिँ। सो ऊ पनि एनएसमा रहेछ है, एनएस 200मै। अनि चाहिँ पछि छ त्यो दुईजना आएको चाहिँ भर्खर आएको, अनि ब्रोकन बाइक बन्यो अनि जान लागेको। सो गाइज चाहिँ अहिले चाहिँ क्वालिटी बब्बाल हुन्छ होइन। अनि पिप्लेबाट रहेछ ठ्याक्कै 8 किलोमिटर पिप्ले, लगभग पिप्ले भन्ने ठाउँदेखि है। आज चाहिँ टोटल हामी कतिजना भयो भन्दा गाई चाहिँ दुईजना माडु र माडुको भाइ है, दुईजना, अनि 3 4 5 6जना भयो है। 6जना होइन, चारवटामा दुईवटा एनएस अनि एउटा स्कुटर एउटा भिआर। आज चाहिँ 6जना ट्याक्क मान्छे भयो है। अनि सो दुईवटामा चाहिँ डबल लोड छ, हामी दुईवटा मात्रै सिङ्गल सिङ्गल भिआर र मेरो स्कुटर। तर बाटो चाहिँ अति नै सानो छ गाई चाहिँ, हामी लमजुङ जाने बेला थियो बाटो त्यस्तै छ, घाम लागिरहेको छ कि। अनि माथि बन्दीपुर पुगेपछि चाहिँ एकदम चिसो बन्दीपुर है। म पहिला पनि आएको थिएँ गाई चाहिँ, पहिलाको ब्लग हेर्नु भएन भने पनि हेर्नु होइन, तर त्यसमा खासै त्यति राम्रो छ, त्यति नै मजाको छ कि भ्यू चाहिँ। यहाँ भलिबल खेल्दै पिस क्या। सन्तोष है, सन्तोष।
'Cause you are the only one.
ओ गाई चाहिँ केटाहरू सब आइसक्यो है, 6जना भयो भर्खर चाहिँ। अनि सो अब चाहिँ बन्दीपुर आइपुग्यो है। यो बन्दीपुर बजार यही भइहाल्यो है, माथि छ झन् ठुलो बजार, भिलेज हो खासमा है, दामी भिलेज हो यो चाहिँ होइन।
I don't know है, जाने चाहिँ कता हो। म चाहिँ पहिला यो बजार मात्रै गएको थिएँ, अहिले चाहिँ यो बन्दीपुरमा अरू ठाउँ पनि घुम्ने ठाउँ छ अरे। सो त्यतै जाँदैछौँ, केटाहरू माथि गए। सो यतातिर हो त्यो बजार जुन भिलेज चाहिँ दामी खालको देखिने चाहिँ, तर केटाहरू चाहिँ माथि गए। पार्किङमा हो, सही हो, पार्किङमा रहेछ।
A few moments later.
सही हो ल। सो अब चाहिँ जान्ला हामी। सो दुईजना चाहिँ डबल जाऊँ ल। सो गाई चाहिँ अब चाहिँ हामी निस्केको यहाँबाट है। सो खाना चाहिँ डुम्रे गएर खाने अरे है, यहाँ नखाएको। सो केटाहरूले चाहिँ खाना भनिसकेको छ है। सो बवालै भयो है, माटो प्रोडक्टले चिनेको भइहाल्यो होइन। अनि अरू साथीलाई चाहिँ नयाँ साथी थिए है एउटा। सही हो, अलि सोलो हिँड्यो भने केटा झन् छिटो हिँडिदिरहेको कि। सही हो ल, बबाल। यस्तो बसेर आइदिन्छ कि, अनि अब गाह्रै हुन्छ यस्तो बसेर आइदियो भने चाहिँ। अनि भर्खर चाहिँ टाइम कति भयो यार, मैले टाइम हेर्नै बिर्सिन्छु जहिलेसुकै, मैले टाइमै भन्दैन गाई चाहिँ। सो म टाइम पनि भनिदिन्छु है तपाईँहरूलाई। 12:50 लगभग 12:50 भयो भर्खर चाहिँ। अनि खाजा चाहिँ खाएको थियो है। सो खाना चाहिँ खाएको थिएन, अब खाना चाहिँ बन्दीपुरमा खाइएन होइन, अब तल गएर खानुपर्छ खाना चाहिँ। डुम्रे गएर खाने अरे केटाहरूले भनिसकेको छ खाना चाहिँ है। अति चिसो हुन्छ है नजाने। सो हामी पोखरा पुग्दा चाहिँ बेलुका हुन्छ होला सायद है, I don't know है। बेलुका भए पनि ठिकै हुन्छ है, मजाले यो माथि गएर होइन केटाहरूसँग यस्तो चिल हान्न पाइयो है, सब केटाहरूसँग। पहिला पनि आएको थिएँ है। सो त्यति बेला त क्वालिटी पनि राम्रो थिएन, त्यही पनि म त आएको थिएँ नि त होइन, मलाई त राम्रो लाग्छ नि त, म पहिला आएको थिएँ। अनि यो चाहिँ सेकेन्ड टाइम थियो मेरो, त्यही पनि बबालै भयो होइन अहिले पनि। सो उता रहेछ यार, के गर्ने गएको उतै हो। सो खाना खानु चाहेको चाहिँ यता चाहिँ यता हो अरे है। सो अहिले चाहिँ हामी डुम्रे बजारमा छौँ गाइस है। यो त लमजुङ जाने बाटो भयो नि त। सो you can C है, अस्ति मैले देखाएको थिएन, उताबाट चाहिँ उता चाहिँ काठमाडौँ जान्छ, अनि उताबाट चाहिँ अनि यताबाट चाहिँ लमजुङ जान्छ यो बाटो चाहिँ। अस्ति म गएको थिएँ यही बाटो होइन। सो यो सो यहाँ हो अरे खाना खाने चाहिँ। सही हो, यहाँ रहेछ खाना खाने ठाउँ गाइस। ए होइन, ठिक छ, ठिक छ, यहाँ भन्दै नि त ठिक छ।
खाना खाने अब मिठो
ए हजुर, तिमीलाई कस्तो छ?
एकदम बबाल मिठो
यता हेरेर भन नि त।
बबाल।
बबाल
हाम्रो एसएमलाई सब्सक्राइब गरिदिनुहोस्, मेरो लिङ्क पनि हालिदिन्छु होइन, तर लिङ्क हाल है त, मेरो लिङ्क पनि हालिदिन्छु छिटो 2K पुग्न लाग्छ, 5K पुग्नुपर्छ।
ल हालिदिन्छु ल एकदम।
बबाल अप्पर मुस्ताङ जाँदैछु म गाइस होइन, सब्सक्राइब गरिदिनुहोस्।
ओके गाइज, म राइट पछाडि चन्द्रवटी होटललाई चाहिँ you can C है, देख्न सक्नुहुन्छ होइन। चन्द्रवटीमा केमा म लेखेको त्यही जस्तो लाग्यो मलाई है। सो अब चाहिँ फर्किन लाग्यो। अनि सो अझै एक ठाउँ छ अरे घुम्ने ठाउँ है। के भन्यो अरे लोकेसन?
ऐना पार्क जाँदै हो हामी अब डुम्रेबाट ऐना पार्क।
सो अहिले चाहिँ हामी डुम्रेमा छौँ गाइस है। यो डुम्रे बजार हो।
अनि यहाँ चाहिँ खाना खाइयो है। सो अब चाहिँ हामी एना पार्क होइन जाँदैछौँ। फर्स्ट टाइम हो मेरो चाहिँ, यो बाटो पनि फर्स्ट टाइम हो है। Let's see कस्तो हुन्छ है। ओ सही हो।
A few moments later.
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है? भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला है। अनि भनिहालेँ, नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि यसपछि चाहिँ सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा भिडियो आउँछ है। मैले भिडियो चाहिँ आज बनाउन चाहन्छु भनेको थिएँ, बट वेदरले च्यालेन्ज दिइरहेको छ होइन, पुरा पानी परिरहेछ कि सिमसिम सिमसिम खालको होइन, यस्तो अलिअलि टाइपको पानी परिरहेछ कि, अनि सो त्यही भएर आज जान पाएन होइन। यसपछि जान्छु है। नेक्स्ट भिडियो चाहिँ मेरो सेकेन्ड ह्यान्ड बाइकको बारेमा आउँछ। अनि त्यसपछि चाहिँ दामी सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा भिडियो आउँछ, त्यसमा भेटौँला होइन। बवाल हुन्छ, त्यो पनि हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ है, किनकि त्यहाँ टन्नै खालको बाइकहरू छ, धेरै खालको तपाईँहरूले कमेन्ट गरेर सोध्नु भएको बाइकहरू पनि छ त्यहाँ। त्यही हो, अब अर्को भोलि भिडियोमा भेटौँला। बाई गाइज, आफ्नो